र परिवारले चाहिँ कहिले पनि महसुस नगरोस् कि मैले दुःख पाइरहेको छु अथवा मेरो स्वास्थ्य गडबड छ। र उहाँको बाल मनोविज्ञानदेखि पारिवारिक मनोविज्ञान सबै देखिन्छ त्यसमा। बाल आफ्नो छोराहरूलाई राम्ररी चिन्नु भएको थियो। हाम्रो सुवेगलाई हर्लिक्स मनपर्छ भनेर मैले त्यसैबाट थाहा भएको हो। त्यो मनोविज्ञान, त्यसपछि आएर कसरी हुर्काउने त सरल तरिकाले, त्यसप्रतिको उहाँको विचार, एउटा विज्ञानको विद्यार्थी नभए पनि त्यति चेतना, त्यो सबै त्यसबाट देखिन सकिन्छ। र शब्दै निस्किँदैन। र मलाई चाहिँ भनौँ न, यो किताब मेरो लागि चाहिँ एउटा थ्योरी बुक भन्दा पनि धेरै ठुलो हो, किनभने यसले चाहिँ आफूले, मैले उहाँलाई पनि बेला बेला भन्छु, तपाईँ मेरो यस्तो आइडल हो कि म तपाईँ जस्तो बन्नै सक्दिनँ। नारायणमान बिजुक्छे एउटा शब्द नाम मात्र होइन कि एउटा अहिलेको भाषा भन्नु त ब्रान्ड हो, जो कोही पनि बन्न सक्दैनौँ हामी। त्यति त्याग, त्यति समर्पण र हुन्छ नि, म भिक्षु नै बन्न सक्ने भन्ने सोच आउनु भनेको त्यो एउटा चाहिँ ठुलो मनोविज्ञान हो र हरेक मनोविज्ञान सम्बन्धी विद्यार्थीले यो किताब पढ्नै पर्दछ। मैले अगाडि मेरो प्रिन्सिपल सरहरू पनि देख्दैछु, हेमन्त सर, भक्तराज सर। यो किताबलाई चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ नि र त्यो पढ्ने चाहिँ मौका चाहिँ एकचोटि दिनु होला। यसले धेरै चिज सिकाउँछ।